त्यो मिडियाका सामने
त्यो हिसाबले
त्यो हिसाबले तपाईँहरू त्यो मान्छे हरायो भन्दै खोज्ने होइन, यो त रेकर्डमा छ नि, बुझ्नुभयो? बल देखाएर यहाँ हुँदैन, बल देखाएर हुँदैन नि, न्यायमा जानुपर्छ, बुझ्नुभयो?
तपाईँ बाउलाई होइन
हजुर
त्यसले
मलाई थाहा छैन, तैँले मैले किन मागेँ त्यो पैसा थाहा छ? त्यो र यो
त्यो त भिडियो कलमा हाँसो मजा गरेर बोल्ने बेलामा त्यो नुहाएको भिडियो सायद थियो होला होइन, नाङ्गो नाङ्गो भनेर भन्थ्यो।
भिडियो कलमा हेर्दा हेर्दा नाङ्गो नाङ्गो फोटो
होइन नि, त्यो नाङ्गो
अनि नि यता सुन्नु न, यता सुन्नु, अब तपाईँ पनि तपाईँ उस्तो नभए बुढा पनि त्यतिकै चिलाउँदैन होला, ऊ पनि उस्तो नभए तपाईँ दुईजनाको झगडा हुँदैन होला।
किन होइन?
अनि
यहाँ आउनु नि, यहाँ
स्वीकार्दिनँ मैले तिमीलाई। अब
स्वीकार तैँले मेरो छोरासँग म बसेर म
तपाईँले यस्तो खालको फोटोहरू युज गर्दाखेरि भरे आफ्नो परिवार छुटिन्छ फुटिन्छ भन्ने थाहा थिएन?
यो थाहा थियो मलाई, तर मेरो त के अरे ऊ मेरो जिन्दगीको लाइफ पार्टनरै होइन नि त, ऊ त मेरो एउटा टिकटक साथी हो।
किन राखिस् यो छोराको फोटो?
उसले चाहिँ के भनेको थियो ओमन हुँदा मेरो बुढा छ डिस्टर्ब नगर फोन राख भनेर काटेर हिँडेको मान्छेलाई मैले डिस्टर्ब किन गर्नु?
तपाईँ पनि अलिकति यसो एटिट्युड हेर्दाखेरि अलिकति ठुलो बनिने, अलिकति मै हुँ भन्ने खालको तपाईँको नेचर छ। आउने बित्तिकै अब बुढीले हात लायो भन्दैमा आफू पनि गएर ठोकिहाल्ने,
कसरी उसले चप्पलले हान्यो, म चाहिँ हेरिरहनु।
अनि होइन नि त,
म कहाँबाट आएको? काठमाडौँबाट आएको। उसले बोलाएर
जे भए पनि त, जे भए पनि त किन यसले कुटिरहेछ भन्ने,
उसले बोलाएर किन कुटिरहेको? उसको कुट्ने अधिकार छ? उसको न्यायमा जानु नि त, उसको न्याय पाउनु छ न्यायमा जानु, कानुनमा जानु।
ओइ भाइ, अहिले हामी माथि इटरी चोकमा होइन, यसले हामीलाई उहाँ बोलायो, टावरमा बोलायो
त्यो उसको गल्ती होइन के?
मेरो नेट थिएन, मैले अस्तिबाट
फोन गरेर मैले
टावरमा बोलायो, टावर बोलायो
म नभएको यिनीहरू कति लाभो पर्थ्यो होइन?
अनि यसले अफ गरेर राखेको, हामीले कम खोज्यो त तातो घाममा।
झन्डै मैले अनि त्यहाँ तपाईँहरू झगडा गरेर मर्नुहुन्थ्यो।
भन्नुपर्छ कि त बहिनी यो मान्छेलाई यहाँ राख्छु,
मैले राखेको होइन के, म विराटनगर थिएँ।
दादा विराटनगर हुनुहुन्थ्यो, उहाँले
विराटनगर थिएँ, म आधी घन्टामा आइपुग्छु, ठ्याक्कै आधी घन्टा आएको हो किन भन्दा। अनि उहाँ तिमीहरू भेटेर लापा परेर नमर्लौ फेरि होइन भनेर म हुँदा त तिमीहरू यत्रो झगडा गर्छौ, म नहुँदा तिमीहरूको के हालत हुन्थ्यो?
मैले फोन लाएर
अनि मैले तिमीहरू भेट तपाईँले मैले भनेन फोन गरेर यता सुन्नु न, यता सुन्न, तपाईँले नि नभेट्नु अहिले झगडा गरेर मर्लाउ फेरि भनेको त्यसरी होइन, मान्छेको बुद्धि हुँदैन होइन।
यति सताएको छ, मेरै फाँसी लाएर मर्छु।
झगडा राम्रो होइन नि त, झगडा राम्रो होइन। अब के रहेछ भने अब कुरो बुझिसक्यो, मैले पनि कुरो बुझ्यो, सबैले कुरो बुझ्यो होइन। अब तपाईँको अब जस्तो तपाईँले श्रीमानलाई खोज्नुभयो नि यहाँ हुन त, अब तपाईँको चाहिँ मूल के कुरा छ?
ऊ त डिभोर्स दिन आएको मान्छे होइन, अब के अधिकार र कसरी के दिएर चाहिँ हामीलाईसँग ऊ छुट्टिन चाहन्छ? म त्यही हो, सहमतमै हो म पनि।
सहमत
म हेर्नु आज मात्रै यसले मलाई यसो गरेको होइन नि त, मलाई बारम्बार यतिका बाबु 8 वर्ष भयो, 8 वर्षसम्म म कसरी झेलेर, यसको अधिकार हो नि त बाउ बुढी के अरे बच्चा बुढी हेर्ने, यसले अधिकार ननिभाएपछि म विदेशिनु पऱ्यो कि पऱ्यो नि, यो बच्चाको लागि पऱ्यो कि पऱ्यो नि।
नबोल्नु है,
म आमा हो नि त, मैले अर्काको भाँडा माझेर हुन्छ कि लुगा धोएर हुन्छ कि झाडु पोचा लाएर हुन्छ नि, मेरो अधिकार हो नि त मेरो बच्चा हेर्ने। तर यसले निभाउनु सक्यो? सकेन नि।
तपाईँले निभाउन सक्नुभयो आफ्नो परिवारको लागि?
मैले यहाँ सुन्नु, एउटा कुरा भन्छु, मैले कुनै मेरो माइतीमा नि मैले बच्चा राखेको,
एक मिनट,
चुप लाग्छ।
उसको खुद
पक्नु न, पक्नु
बहिनीले कति महिना पाल्यो?
9 महिना। ओइ, म 9 महिना, ठ्याक्कै 9 महिना।
एक मिनट, एक मिनट, 9 मिनट पाल्यो होइन, 9 मिनट, 9 महिना पाल्यो होइन, 9 महिना पाल्यो। तिमीलाई मैले महिनामा कति पठाउँथ्यो? 60 70 महिना।
निकाल्न त तैँले 60-70 त
वर्षमा मैले महिनामा 3 चोटि पनि पैसा पठाएको छ है तिमीलाई। यता सुन, सुनिरह न तिमी, सुन न तिमी पछि
चन्दालाई फोन लाउनु।
कहिलेसम्म पठाउनु? कति वर्ष?
महिनामा मैले 3 चोटि पनि पैसा पठाएको छ, तर बहिनीलाई पठाउँदा 25,000ले 3 महिना पुग्छ यो बाबुलाई स्कुल पढ्न भने उसलाई कसरी पुगेन? 50,000 पठाउँदा नि पुग्दैन, 40,000 पठाउँदा नि पुग्दैन। गाउँमा भन्छ पठाएन मेरो बुढाले पैसा, विदेश किन जानु पर्यो?
सुन्नु,
विदेश किन जाने?
पैसा पठाएको
मैले अस्ति नै भनेको थिएँ, यो बाबु नजन्मिनुभन्दा अगाडि यसको सबै मैले ब्याकग्राउन्ड मैले थाहा पाइसकेँ, यसलाई छोड्छ भनेर। यसले मलाई महिनाको 50-60 हजार होइन, 10,000 15,000 5,000 गरेर यसले मलाई पैसा पठाएको हो।
ल होला
होइन, यसले एकचोटि चाहिँ मलाई यसले 50-60 हजार पठाएर अस्ति 60,000 पैसा पठाएको हो।
कहिले पठाएको?
20,000 पैसा पठाउँदा यसले 20 लाख।
कहिले? कति महिना अगाडि?
डिटेल निकालौँ,
अस्तिको यो 2-3 महिनाभन्दा अगाडि, 3-4 महिना अगाडिको कुरा हो क्या।
डिटेल निकाल्ने हो।
अनि निकाल डिटेल भन्दैछु त, प्रुफ सुद्धा आइज भन्दैछु के, प्रुफ सुद्धा आइज।
होइन, यता सुन्नु न, यता सुन्नु। अब कुरा मैले बुझिसकेँ, मैले कुरा होइन, मैले बुझ्दैछु।
5,000 कसले पठाउँछ विदेशमा?
यसले भनेको थियो कि म कन्या केटा बुढी छैन, तर यसको जेठी बुढीसँग म आफै कन्ट्याक्टमा भएको, म आफै।
त्यो पहिला कुरा छोडिदेऊ,
म आफै कन्ट्याक्टमा आएर मैले सोधेँ को हो तेरो,
उहाँको जेठी श्रीमती त पहिला गइसकेको छ, त्यो कुरै नगरौँ,
होइन?
त्यो कुरा छोडिदेऊ,
अनि यसले
छोड्यो। अब तर डिभोर्स त
तिम्रो अहिलेको कुरा भन।
मैले पनि त
भएको रहेनछ नि त फेरि जेठीसँग त।
जेठीसँगको त जहिले म आउँछ त्यसले डिभोर्स दिनु भनेर ऊ चाहिँ आफ्नो लाइफ आफ्नो
अनि यो आए पो डिभोर्स होस् त हौ।
तपाईँ आलो काँचो क्या,
आफ्नो
अनि
मैले बुझिसकेँ तपाईँले पैसा पठाएको रहेछ, बुझेँ मैले। श्रीमान श्रीमतीको झगडा हुन्छ, त्यो त संसारको विश्वमै हुन्छ, त्यो नि तपाईँलाई होइन सबैले साह्रै थाहा छ।
तर झगडा हुँदै भयो भन्दैमा मैले पैसा पठाउने, गाउँमा पठाएको छैन भन्ने, अरूसँग ऋण लिने,
तपाईँले जेठी बुढीको
अहिले ओए तँलाई मैले नि
फेरि ओमान जाने,
एकछिन चुप,
यहाँ
किन किन?
यहाँ सुन्नु ल हजुर। उहाँले के भन्थ्यो भने पहिले मेरा बाउ आमा कोही छैन, म एउटा टुरा हो र मैले अर्को नाममा म विदेश गएको छु, मलाई कसरी तपाईँले मलाई उयो नागरिकता बनाइदिनु, पासपोर्ट बनाइदिनु भन्दै आएको हो।
बहिनीको नाममा त फोनै लाग्दैन, के
त्यो हो, सत्य हो,
त्यो
र मेरो अनि यहाँ सुन्नुहोस् न, उसको बहिनी पनि माग्ने आएको हो कि होइन सोधौँ त।
सत्य हो कि होइन भन न। लु दाजुले भनेको सत्य हो कि होइन? सत्य हो कि होइन?
त्यो त्यसरी सत्य होइन।
कसरी सत्य होइन भन्छ त?
मम्मीले, उहाँको मम्मीले, म विदेशमा थिएँ होइन, उहाँको मम्मीले मलाई भेट्नुभयो,
तिम्रो मोबाइल उता छ।
म श्रेष्ठ हो भन्दै आएको हो कि होइन उसलाई सोधौँ पहिले।
अनि उहाँले भेट्नुभयो होइन, उहाँले भेट्नुभयो,
उहाँ चाहिँ के थरी हो?
उहाँ त अब के थरियो मलाई के थाहा।
के थरी तपाईँ चाहिँ?
म सुन्दास हो
सुन्दा सुन्दा के हो?
दमाई
परिवार, उहाँले
परिवार हो। त्यसो चाहिँ मेरो उहाँ बहिनी भन्थ्यो, उहाँ त श्रेष्ठ होइन,
होइन
उहाँ के थरी हो?
जोगी हो
म जोगी
जोगी अनि थर पनि ढाँटेर बिहे गर्यो भन्थ्यो, त्यो सत्य हो?
ए ढाँटेको थर होइन, पहिला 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 पहिलाको कुरा हो, छैन हो, ढाँट्न राम्रो होइन, यो कुरो छैन त्यसमा।
होइन, होइन, जातपातमा भेदभाव त छैन कि, तर पनि ढाँट्नु राम्रो होइन।
मम्मीले मलाई के अरे बाबु तपाईँलाई म ज्वाइँ बनाउन चाहन्छु, मेरो कान्छी छोरी छ भन्नुभएको थियो, मलाई मान्नुभएको थियो होइन, नानी मान्नुभएको थियो।
कहिले कहिले पैसा पो पठायो भन, पोहोर पनि मसँग 3 महिना बसेको के बहिनी, 1 रुपियाँ पैसा पठाएको छैन।
नानी पहिलो गइसकेपछि नानी आयो मेरो कन्ट्याक्टमा, त्यही पनि नानीलाई मैले ल्याएको होइन,
त्योभन्दा अगाडि पनि मसँग 3 महिना बसेर गएको।
अलि यता आउनु।
नानीलाई मैले ल्याएको होइन, नानीलाई केही प्रब्लम भएर ऊ आफै मेरो रुममा आइसकेपछि मैले बेहोर्न बाध्य भएको।
ल एकछिन ल, ए सुन्नुहोस्, उहाँको बाउ आमा छ कि थिएन, टुरा हो म, मलाई अर्कैले पालेको भनेको हो कि होइन सोधौँ त।
अनि नि यता यता सुन्नु न, टुडा हो कि होइन तपाईँ? टुडा हो कि होइन तपाईँ?
टुरा त्यो बेला थिएन
कसको नानी लिएर आएको?
अनि कसरी उसले के बताउनु भन त, भन्नुहोस् त,
होइन, यो कुरा सर त्यो बेलामा बा आमासँग म धेरै टाढा थिएँ होइन,
अनि बाबुआमा त भर्खरै, बुवा त भर्खरै मृत्यु हुनुभएको रहेछ,
लु भन्नुहोस्। ऊ हुँदै ल हेर्नु त,
एक वर्ष भयो नि त।
कति साह्रो झुट बोल्नुभएको तपाईँले चाहिँ?
एक वर्ष भएको छैन, अबको असोज 24 गते एक वर्ष हुन्छ बाउ मरेको। मलाई सोध डिटेल,
ल हेर्नु
अनि पहिला बाबुआमा मरेको म हो भन्नुभएको
ए मलाई नि थाहा नि, तिमीलाई मात्र
अहिले मलाई केही
थियो,
थाहा?
पनि थाहा छ।
त्यसरी झुटमाथि झुट बोल्दाखेरि नि एउटा झुट
अनि ओइ बहिनी
आएर यहाँ।
बोल्नुलाई अर्को झुट बोल्नुपर्छ, अनि त्यो झुट बोल्नु अर्को झुट
मलाई डाइरेक्ट कल गरेर
ए त्यो
बोल्दा बोल्दा हाम्रो जिन्दगी
मेरो बहिनी
सबै यो
जान्छ क्या।
छोरा यहाँनिर यो भेटेको छ क्या, यहाँनिर
फ्यामिलीलाई सबैलाई थाहा छ। उसको बहिनी 9-7 क्लास पढ्ने बेलाबाट मैले एसएलसी पढ्नु दिएसम्म कन्ट्याक्टमा थियो कि त्यो कुरा खोताल्ने भने धेरै लामो छ।
भेटेको छ। यसले मलाई कति पैसा पठाएर तिमीले कति खर्च गरेर मलाई कति उपचार गर्यौ र बाबुलाई कहाँ राखेर तिमीले पढायौ भनिदिउँ त।
तर अहिले मुद्दा के हो, मुद्दा विषय छिटो आऊ बस।
अनि ल ठिक छ, अहिले मिडियामा आउँदा रक्सी खाएर आउँछ कि नखाइकन आउँछ त?
होइन मैले केही पनि खाएन दादा, मैले बिहानबाट एउटा पुरी मात्रै।
खाएको छ तिम्रो अनुहार हेर्दा सबै थाहा पाइन्छ हेर।
ओ उसले रिसाएर उ गरेपछि रातो हुन्न त नि आँखा, उसले
अघि नै लाभा पऱ्यो यहाँ आएर,
होइन कि रातो
चप्पलले हान्न
दुईजना
पर्ने भने तर यसो
लागेपछि रातो हुन्न आँखा।
लाभा पऱ्यो,
फेस हेरौँ न, फेस हेर्दै थाहा भइहाल्छ नि।
दुईजना यहाँनिर लाभा नपरे भने यहाँ कि रैलो रैलो रैलो
लापा जति परे
दिलीप
हानेर यहाँनिर।
त्यही मैले नै खाएर आएको त, ल मैले नै खाएर आएको त, म परे त लापा।
दादालाई थाहा मेरो बानी कस्तो,
ल खाएको नखाएको मान्छे म चिन्दिनँ,
म खाएको छ
अनि त्यसरी लाभा पर्नुहुन्छ त
किन
अनि यहाँ सुन्नुहोस् हजुर,
ड्याङ्की लाभा यहाँ।
पर्दैन मेरै ठाउँमा नि।
बिहानबाट मैले।
उसले बाउ आमा हुँदा होइन, दाजुभाइ सबै दिदी चेलीबेटी
अनि
दिलीप दादा त्यो पहिलाकै हो, पहिलाको कुरा हो, त्यो छोडिदिनु,
सबै सुन एकछिन, चेलीबेटी सबै हुँदा उसले किन पैताला मुनि हालो?
यहाँ जात ढाँट्ने नाम पनि सफल
त्यो हाल्यो छोडिदिनु।
कसरी छोड्दै भन।
राम कुमार,
अब यता सुन्नु न,
त्यसो भए के
अनि
हुन त तपाईँले पेले जस्तो हुन्छ कि, यता सुन्नु न, तपाईँलाई पेले जस्तो हुन्छ मैले होइन।
आफ्नो असली नाम त कसैलाई पनि भन्दैन यसले।
अब तपाईँको बच्चा छ नि त, तपाईँको बच्चा छ नि होइन, हो नि, हो नि, अब बच्चा त हो, यो बच्चा
पैसा चाहिँ पठाएको छैन है, पैसा चाहिँ मसँग पनि निकै
मेरो बच्चा हो,
हो होइन।
भइसक्यो बसेको।
मैले महिनैपछि
अब श्रीमती र श्रीमानको झगडा भयो अरे होइन, अनि अब बच्चालाई अब अंशबाट दिने होला नि त
अंश बन्डा लिएर त्यसै हुन्छ।
तिमीले राख्छौ बाबुलाई पढाउँछ?
म त राख्छु, म आमा होइन, तेरो नखरमौली हो तेरो जस्तो छैस् तैँले।
बिस्तारै बोल न, बिस्तारै बोल, बिस्तारै गरी।
मैले जन्मेको छोरा हो, म राख्छु, मेरो अधिकार छ।
मैले चाहिँ के म
तैँले त राख्दैनस्, तैँले राख्दैनस्।
चुप,
होइन? अलिकति ठुलो हुन्जेल होइन, तब यसो यसो ठुलो
यसको यस्तै थुतुनाले हो क्या यो गडबड भएको, जहिले पनि यस्तै हो।
तँ राम्रो र महिनामा एकचोटि के अरे वर्षमा एकचोटि कन्टामा
होइन, धेरै धेरै चाहिँ अलिक
बिस्तार बोले, बिस्तारो
आएर 3-4 वर्ष हराउने त कुकुर।
बहिनी, धेरै चाहिँ तपाईँ अलिकति धेरै नै बोल्नु हुँदो रहेछ कि।
बोल्छु बोल्छु,
बिस्तार बोल्न भनेको
अस्ति पनि त्यहाँ
अनि
मैले दिन्छु
खोज्दा नि अलिकति धेरै नै बोल्नुभएको थियो।
किन बोल्दिनँ म?
अब मैले त
तिमी जति बोले नि त्यही हो, सर
म त सुहाएर बसेको छु नि त।
तपाईँको मनको पीडा मैले राखिदिएको होइन, तर यो भाइ चाहिँ अलिकति घमण्डी।
केही पनि बसेको छैन तिमी, तिमी आयुषमा हिँड्ने हौ, ओमान गयो आफ्नै आयुषमा गयो,
गएको तैँले हेरिनस्, म गएँ।
कसरी हेरिन?
तैँले कसरी हेरिस्? प्रुफ देखा, देखा। यो छोरा कति वर्ष भयो?
निकालौँ प्रुफ,
छोराको नाम के मलाई थाहा छ? कति वर्ष छ?
रोका रोका प्रुफ निकाल्छु, रोका।
ए छोराको नाम के हो साँच्चै? छोराको नाम परमिस अरे।
पर्निस हो, पर्निस हो, पर्निस,
परमिस के हो?
पर्निस परिवार हो।
हो
श्रेष्ठ भने सिका खाने, श्रेष्ठ भन्छ त सबैतिर, हो किन भाइ?
अहिले त बाउ पनि भन्दैन, तिमीबाट त टाढा, तिमीले त पुरा पढाइसक्यो नि।
तैँले त अनि चिन्नु पऱ्यो नि त, बाउ भनेर छोराको नजिक आउनु पऱ्यो नि त।
यता सुन्नु,
अर्का स्वास्नी पोटाल्दै ठिक छ त?
तिमी कतिवटा बाउलाई देखाउँछौ?
खै चक्लेट, चक्लेट देखा त, चक्लेट देखा त।
मेरो बाबु यहाँ आइज त।
होइन, होइन, नभए भिडियोमा नाम देखाउने बच्चाहरू।
यहाँ आइज न यहाँ।
चक्लेट दिने अरे बाबाले।
यता सुन्नु न, अब विदेशदेखि आउनुभयो कि अब चक्लेट ल्याउनु भएको छ?
विदेश मिठाई दिने अरे।
आऊ।
ल्याएको छ अरे विदेशदेखि एक महिनामा।
बहिनीलाई फोन लगा।
दिँदा हुन्छ त, छ, छ।
चक्लेट देखाइदिस्, देखा त।
विदेशको चक्लेट।
पैसा ल।
ल, त्यो, खाऊ, खाऊ, खाऊ छोरा।
कहाँ हुन्छ त्यो
खान भनेछ। खै, खै देखाउनु त। म दिन्छु है। हँ?
चक्लेट उसको यहाँ सुन्नु।
यता सुन्नु न।
छोरी पनि यसो भन्यो।
पैसा पठाएको, महिनै पछि पैसा पठाइदिन्छ अरे त बहिनीलाई।
छोरी पाएकी चाहिँ भेट्न जाऊ पनि यसले भनेको मलाई।
कसले?
तैँले। हेर्न, हाँस्दैछ।
ए, आमा।
यसले भनेको।
होइन, भाइ चाहिँ अलिक घमण्डी चाहिँ घमण्डी छ है। यो मान्छे घमण्डी चाहिँ घमण्डी है। तपाईँ धेरै बोल्नुहुन्छ, यो घमण्डी छ, दुईजना मात्रै नमिलेको क्या।
सुन्नु, सर। बुढाबुढीमा हाँसो मजाक हुन्छ, होइन? 1 साल हुन्छ, 2 साल हुन्छ। उसले निकालेको कुरा नि आजभन्दा 9 साल पहिलाको कुरा हो क्या।
पैसा कहिले पठाउँदैन।
तपाईँको बहिनीको चाहिँ के कुरा सुन्नु मैले?
कुन बहिनी? कुन बहिनी?
बहिनी? तपाईँले एक नम्बरको फटा छ भने कहाँदेखि थाहा पाउनुभयो नचाहिँदो?
को बहिनी हो?
मेरो बहिनी।
को बहिनी?
मेरो चन्दा बहिनी हो।
चन्दा बहिनी।
पोखरा भेट्न गएको होइन त दसैँमा?
हँ? चन्दा बहिनीलाई थाहा छैन? म गएर त्यहाँ बस्ने बेलामा त ज्वाइँ ज्वाइँ भन्नुभयो।
तँ त लुकेर बस्दा हामीले मिडिया लाउँछु भनेर त आएको।
आमा।
उसको कुरा सुन न।
ल, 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 म तपाईँको कुरा सुनेँ, ल।
तपाईँको बहिनीलाई मैले झापाबाट नानी यति खर्चले फर्किनुपर्छ है भन्ने बेलामा ऊ बसेको बसेको गरेपछि त्यहाँबाट महिना पुरो नहुँदै स्यालेरी आउँछ। तपाईँ कस्तो कुरो गर्नुहुन्छ छ्यामा?
छ्यामा होइन रे हौ।
उसको छ्यामा हो नि त।
तपाईँको चाहिँ के पर्यो त? छेटी साली।
साली हो,
साली भनौँ न, के को छ्यामा भन्नुहुन्छ त?
हँ?
ए, मान्छे त।
रक्सी खाएछ क्या अघि नै, दङदङ गरेर आएछ।
यहाँ आउनु, यहाँ आउनु। तपाईँको साली हो रहेछ, छ्यामा होइन।
कसरी रे? तपाईँ कसरी, तपाईँ बिचमा कसरी बोल्नुभयो? त्यो बेलामा त भन्नुभएको थियो त नि, भेना जानु राम्रोसँग कमाएर आउनु। अहिले चाहिँ के भयो? दिदी एकतिर, बहिनी एकतिर बोल्न खोज्ने। त्यो अस्ति आएको थियो त सामने। किन दिएन बहिनीले? बहिनीले त दिदीलाई दिनुपर्छ भन्दै पैसा लिएको थियो त नि, दिएन बहिनीले?